अरू दुईजना फरेन प्लेयर पनि आउनु बाँकी छ हैन। अब कम्बिनेसनहरू मिलाउँछौँ, अब बाटोमा त्यो हल खाली हुन्छ भनेपछि अब बाध्यात्मक परिस्थितिमा हामी सुखम दुखम अब यहीँ ट्रेनिङ गरिरहेछौँ। अब गाह्रो त तपाईँहरूले देखिहाल्नुभयो, अब गाह्रै छ, अब के भन्ने, हामीसँग अब अर्को कबड हल पनि छैन होइन। भएको एउटा के अरे राष्ट्रिय खेलकुद परिषदको कबड हल पनि अब बन्ने क्रममा छ होइन। मेरो यो दोस्रो यो वात्सल्य महिला भलिबल लिग भलिबल प्रतियोगिताको चाहिँ मेरो दोस्रो चाहिँ कार्यकाल हो यो चाहिँ, तर नाम चाहिँ फरक छ। पहिला गण्डकी थन्डर्स थियो भने अहिले चाहिँ पोखरा निन्जास भएर पोखरा निन्जासको टिम नाम चाहिँ चेन्ज भएको छ। अब यसमा म सबभन्दा पहिला त म पोखरा निन्जास टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि मलाई मुख्य प्रशिक्षक जस्तो एउटा गरिमामय चाहिँ पदको लागि नियुक्ति गरिदिनु भयो र मलाई मुख्य प्रशिक्षकको चाहिँ दायित्व जिम्मेवारी दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब हामी यो पहिलो संस्करणमा हामी गण्डकी थन्डर्सबाट चाहिँ हामीले चाहिँ जुन किसिमको हाम्रो चाहिँ नतिजा आएको थियो त्योभन्दा चाहिँ उत्कृष्ट नतिजा चाहिँ हामी ल्याउने भन्ने सोचका साथ चाहिँ हामी सम्पूर्ण टिम चाहिँ लागिरहेछौँ होइन। देखिरहनु भएको छ तपाईँले, अब त्यो लामो समयको प्रशिक्षण नभए पनि छोटो समयको प्रशिक्षण हाम्रो थालनी भइसकेको छ भने हाम्रो नेपालमा विदेशी खेलाडी भित्रिने सबैभन्दा पहिलो चाहिँ विदेशी खेलाडी चाहिँ हाम्रो पोखरा निन्जासकै जस्तो लाग्छ मलाई चाहिँ। त्यसको सुरुवात भइसकेको छ। अब आज एकजना आउनुहुन्छ, भोलि एकजना हाम्रो आउनुहुन्छ, त्यसै गरेर तिनवटा फरेन प्लेयर चाहिँ हाम्रो पाउने हो। हामी दैनिक प्रशिक्षणमा लागिसकेका छौँ, क्लोज क्याम्प सुरु भइसकेको छ र अब केही समयपछि चाहिँ हामी पोखरा प्रस्थान गर्छौँ। त्यसको लागि अब टिमको तयारी भन्नुहुन्छ भने लामो तयारी छैन, छोटो तयारी भइरहेछ होइन। अर्को कुरा भनेको दोस्रो पहिलो संस्करणमा चाहिँ टिम चाहिँ बाँडिया थियो भने अहिले दोस्रो संस्करणमा चाहिँ हाम्रो चाहिँ टिमके अक्सनबाट चाहिँ एउटा खेलाडी छनौट प्रक्रिया चाहिँ थालनी भएको छ होइन। त्यो नयाँ सुरुवात भएको छ र नयाँ अनुभव पनि लिन पाइयो र अब अर्को संस्करणमा चाहिँ अझै यसको चाहिँ त्यो एक्सपिरियन्स चाहिँ अलि राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। जस अब सबै टिमले टिम तयारी सुरु गरिसकेको छ, अब प्रतियोगिता छिटो नजिक हुँदैछ, त्यही हो। अब यसरी नै हाम्रो चाहिँ अहिले दिनचर्या बितिरहेछ भन्नु पऱ्यो।
र चाहिँ गण्डकी थन्डर्स योभन्दा अगाडिको संस्करणमा चाहिँ गण्डकी थन्डर्सको प्लेयर्सहरू त्यति कमजोर पनि होइन, तर पनि त्यहाँ कहीँ कतै कमजोरी देखिएको कारणले चाहिँ टिम चाहिँ लुज हुन पुग्यो होइन।
हजुर हजुर
र चाहिँ अब अहिलेको यो टिममा चाहिँ जुन तपाईँहरूले अहिले भर्खरै मात्रै एकजना विदेशी प्लेयर आइसक्नु भएको छ र आउने क्रम जारी छ, उहाँको बारेमा केही भन्नुहोस् न।
हजुर। अब उहाँ चाहिँ हिजो मात्र नेपाल आउनु भएको हो। अब अघि तपाईँहरूले देख्नुभयो, म पुरै एकदम के भन्छ अझैसम्म रिकभर भइसकेको छैन, म फ्रेस भइसकेको छैन भन्ने कुरा गर्नुभयो र उहाँलाई त्यति ट्रेनिङ चाहिँ लोड लिएर गर्नु पनि भएको छैन र ठिकै छ, त्यसपछि तपाईँ एडजस्ट जस्ट टिमसँग र सेटरसँग एडजस्ट गर्नु भन्ने हिसाबले चाहिँ ट्रेनिङ गर्दैछौँ। अब बाँकी कुरा त पर्फर्मेन्सको कुरा त हामीले उहाँको सिभी हेरेर उहाँको भिडियो हेरेर चाहिँ अब हामीले उहाँलाई चाहिँ ठिकै छ भन्नु अहिलेसम्म ठिकै छ। अब गेमको कुरा भोलिको दिनमा अब अरू दुईजना फरेन प्लेयर पनि आउनु बाँकी छ होइन। अब कम्बिनेसनहरू मिलाउँछौँ, अब हेरौँ। अब हामी विदेशी नेपाली प्लेयरहरू त लगभग भन्यो भने अब हामी सेटिस्फाई नै छौँ होइन। अब विदेशी खेलाडीहरू अब कसरी चाहिँ नि त्यहाँ उहाँले एडजस्ट गर्नुहुन्छ कि उहाँको पर्फर्मेन्स के हुन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ टिमको रिजल्ट डिपेन्ड हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सबै टिम अहिले टिम कम्पिटिसन छ, सबै टिमहरूले चाहिँ राम्रो राम्रो खेलाडीहरू चाहिँ नेपालमा आफ्नो टिममा चाहिँ भित्राउनु भएको छ होइन। अब सबै टिम उत्कृष्ट हुनुहुन्छ, त्यहाँमाथि फेरि लिग हो, सबैले सबैसँग खेल्नुपर्छ होइन। अब एकदम लिगको अब तपाईँलाई थाहा छ फर्मेसन पनि अब एनी म्याच चाहिँ सबै म्याच हाम्रो लागि चाहिँ फाइनल म्याच बराबर हुन्छ होइन। अब हेरौँ, अब यो पालि पोहोर हाम्रो प्लेयरहरू राम्रो हुँदाहुँदै पनि हाम्रो नतिजा राम्रो गर्न सकेन भने अब यसपालि चाहिँ त्यसलाई चाहिँ करेक्सन गरेर अब नतिजा राम्रो गर्ने कोसिस चाहिँ हामी गर्छौँ।
र चाहिँ जुन विदेशी प्लेयरहरू अनुबन्ध गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ कस्तो खालको क्याटेगोरी, कुन क्याटेगोरीको प्लेयरहरू हुनुहुन्छ?
अब नेपालमा आउने प्लेयरहरू र हामीले चाहिँ ल्याउने प्लेयरहरू भनेको चाहिँ हामी अब त्यस्तो मलाई लागेको कुरा चाहिँ त्यस्तो अब एकदम ए क्याटेगोरीको त आउनुहुन्न जस्तो लाग्छ मलाई।
हजुर
अब यो क्लब लेभलको बिसी क्याटेगोरीको होइन त्यस्तै प्लेयरहरू हुनुहुन्छ। अब त्यो ए क्याटेगोरीको प्लेयरहरू त अब सायद हामीले त्यो उहाँहरूलाई किन्न पनि सक्दैनौँ होइन, त्यो सम्भावना पनि छैन।
हजुर हजुर।
हाम्रो नेपाली प्लेयरहरूभन्दाको अलि स्तर चाहिँ माथि नै भएको प्लेयर चाहिँ हामीले सबै टिमले चाहिँ भित्राइरहेको जस्तो मलाई लाग्छ।
र चाहिँ भलिबलको विकास र प्रवर्धनको लागि यो लिग, जस्तै यो एभरेस्ट महिला भलिबल लिग चाहिँ दोस्रो पटक, यो दोस्रो संस्करण पनि हो।
हजुर।
यस्ता खालका लिगहरूले चाहिँ कस्तो खालको भलिबलको एउटा उपलब्धि, एउटा कस्तो खालको एउटा यो उद्देश्यहरू चाहिँ बोकेको छ र यसले चाहिँ कस्तो खालको इम्प्याक्ट पार्ला?
भलिबलमा?
नेपाली महिला भलिबलमा भन्नु पऱ्यो अहिले। अब नेपाली महिला भलिबलमा चाहिँ यस्तो खालको लिगले चाहिँ एक त खेलाडीहरूलाई पनि अलिकति मोटिभेसन गर्छ, फाइनेन्सियली पनि सपोर्ट हुन्छ होइन, र नेपाली महिला भलिबल खेलाडीहरूको स्तर पनि उन्नति हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब प्रत्येक टिममा 3 जना खेलाडीहरू चाहिँ विदेशी राख्न पाउँदा टिम त सबै टिम स्ट्रङ हुने भयो नि त होइन। जहिले पनि अब हामी नेपाली प्लेयरहरू मात्रै खेलेको, नेपाली प्लेयरहरू बिच मात्रै कम्पिटिसन भएको होइन, र त्यो हाम्रो स्तर के छ भन्ने कुरा त्यहाँ अलिकति बुझ्न गाह्रो हुन्छ भने अब फरेन प्लेयरहरू आउँदा अलिकति खेलको स्तर त अवश्य पनि माथि वृद्धि हुन्छ नि त। त्यो हुनाले चाहिँ समग्रमा भन्नुपर्दा राम्रै हुन्छ, यस्तो खालको प्रतियोगिता चाहिँ भइरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
र चाहिँ यो महिला भलिबल लिग चाहिँ जुन हुँदैछ र चाहिँ टिममा बाँडी पनि सकिएको छ, 6 टिममा बाँडी सक्नुभएको छ र चाहिँ अहिले तपाईँहरू चाहिँ अब ट्रेनिङमा हुनुहुन्छ यो जावलाखेलको प्रशिक्षण केन्द्रमा। यसै गरी अब अन्य टिमहरूमा चाहिँ जुन अब कबडल नपाएर त्यतिकै बस्नुभएको अवस्था पनि छ र चाहिँ अब बाहिरी अब यो खुल्ला मैदानमा गर्नुपर्ने अवस्था पनि छ। यो अवस्थालाई चाहिँ के भन्नुहुन्छ एउटा एज अ प्रशिक्षक हजुर चाहिँ?
अलिकति कस्तो भने अब हामीले इन्डोर पोखरामा इन्डोर गेम खेल्नुपर्ने हुनाले र अर्को कुरा भनेको हाम्रो विदेशीहरू चाहिँ सबै चाहिँ इन्डोरमा प्र्याक्टिस गर्ने र हामीले अब यो अवस्थामा भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब के अरे नेसनल स्पोर्ट्स काउन्सिलको कभर्ड हल चाहिँ पूर्ण रूपमा चाहिँ बनि नसकेको होइन र अझै पनि मेन्टेनेन्सको क्रममा भएको हुनाले हामी अब अहिले जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको चाहिँ यो मिनी कभर्ड हल भनौँ, यसमा चाहिँ प्रशिक्षण गरिरहेछौँ। अब दुःख त छ, अब हेरिहाल्नुभयो, म्याट छैन, अब धुलो छ होइन, काठ छ, अलिकति सेफ्टी छैन, इन्जुरी हुने सम्भावना छ। अर्को कुरा भनेको पोखराको बहुउद्देश्य कभर्ड हल जहाँ यो प्रतियोगिता सञ्चालन हुँदैछ त्यो चाहिँ अब अहिले मैले जानकारी पाएअनुसार चाहिँ बक्सिङको लागि चाहिँ बक्सिङ प्रतियोगिता हुँदैछ अरे होइन, 17 गतेबाट त्यो हल खाली हुन्छ भनेपछि अब बाध्यात्मक परिस्थितिमा हामी सुखम दुखम अब यहीँ ट्रेनिङ गरिरहेछौँ। अब गाह्रो त तपाईँहरूले देखिहाल्नुभयो, अब गाह्रै छ, अब के भन्ने, हामीसँग अब अर्को कभर्ड हल पनि छैन होइन, भएको एउटा के अरे राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल पनि अब बन्ने क्रममा छ होइन। अब त्यो परिषदले पनि अब चाहेर हामीलाई नदिएको होइन, पूर्ण रूपमा चाहिँ बनिसकेको अवस्था छैन। अब त्यही कारणले गर्दा अब ट्रेनिङ चाहिँ यसरी सञ्चालन गरिरहेछौँ, भइरहेछ। अब बाँकी कुरा के भन्नु, अब हाम्रो के अरे नेपालको राष्ट्रिय खेल भलिबल, त्यहाँमाथि अब हाम्रो भलिबल भइकन पनि एउटा स्पेसल भलिबलको कभर्ड हल छैन, दुःखदायी कुरा त त्यहाँ छ होइन। अब यो त धन्न अब जावलाखेल भलिबल प्रशिक्षण क्लबले चाहिँ हामीलाई उपलब्ध गराइरहेछ, त्यसको लागि अब धन्यवाद दिनुपर्छ होइन। अब यस्तै हो, चलिरहेछ भन्नु पऱ्यो।
रूपेश विष्ट भन्ने बित्तिकै एउटा चाहिँ सफल प्रशिक्षकको रूपमा पनि चिनिनुहुन्छ। उहाँले चाहिँ परराष्ट्र हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि गोल्ड मेडल, बिच भलिबलमा चाहिँ गोल्ड मेडल समेत ल्याउन सफल भइसक्नु भएको छ भने गण्डकी थन्डर्स त पहिलो संस्करणमा थिँदै थियो र अहिले चाहिँ दोस्रो संस्करणमा भने पोखरा निन्जाज, जस्तै पोखरा भनेको चाहिँ भलिबलको हब भनौँ, भलिबलको हब र पूर्ण दर्शकहरूको चाहिँ पूर्ण समर्थन हुनेछ र आम दर्शक खेलप्रेमी महानुभावहरूलाई जसले चाहिँ भलिबललाई एकदमै धेरै नजिकबाट निहाल्नु भएको छ उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ पोखरा निन्जाजको तर्फबाट?
हजुर, अब म चाहिँ लामो समयसम्म नेपाल पुलिसको चाहिँ प्रशिक्षकको रूपमा चाहिँ टिमलाई मैले ह्यान्डल गरेको थिएँ भने अब दोस्रो संस्करणमा पोखरा निन्जासको टिमबाट चाहिँ अब हेड कोचको रूपमा काम गर्दैछु होइन। अब हजुरलाई थाहा छ गण्डकी प्रदेश भनेपछि एकदम भलिबलको उर्वरा भूमिको रूपमा मानिन्छ होइन। त्यहाँबाट धेरै खेलाडीहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भइसकेको ठाउँ। हामीलाई एउटा हाम्रो लागि चाहिँ अलिकति प्लस पोइन्ट भनेको चाहिँ हाम्रै भेनुमा पोखराको भेनुमा पोखराको टिम खेल्न पाउँदा अलिकति मलाई के लागिरहेछ भने अलिकति हाम्रो लागि अब हामीलाई सपोर्ट गर्ने, साथ सपोर्ट गर्ने दर्शकहरू पनि अलिक उहाँहरूको स्ट्रेन्थ अलिकति उहाँहरूले हामीले जति रूपमा जस्तो हामी पर्फर्मेन्स गर्छौँ अझै हामीलाई चाहिँ ऊर्जा थपिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अब बाँकी कुरा त अब प्रतियोगिताको कुरा हो, अब खेलको कुरा हो, अब त्यस पछाडि आउने रिजल्टका कुराहरू हो होइन। सकेसम्म मलाई के लाग्छ भने हामीले गर्ने पर्फर्मेन्स र हाम्रो दर्शकहरूले गर्ने माया, दिने सहानुभूति, मोटिभेसनहरू चाहिँ हाम्रो लागि एकदम स्ट्रेन्थको रूपमा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
ल हामी अन्त्यमै छौँ र चाहिँ यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद र यहाँहरूले लिई गरेको अपेक्षाहरू चाहिँ पुरा होस्। यो सेकेन्ड सिजनमा चाहिँ पोखरा निन्जाजले चाहिँ आफ्नो उद्देश्यलाई परिपूर्ति गरोस् र अग्रिम शुभकामना भन्न चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद समयका लागि।
हजुर, अब नमस्ते सुर्खेतलाई म धन्यवाद दिन चाहन्छु होइन। मलाई यसरी मेरो भनाइ पोखरा निन्जाजको टिमको अवस्थाको बारेमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई र हामी पोखरा निन्जाजलाई सपोर्ट गर्ने भलिबल खेल प्रेमीहरूको माझमा चाहिँ हाम्रो अवस्थाको बारेमा जस्ताको त्यस्तै पुर्याइदिने मौका दिनुभयो, त्यसको लागि चाहिँ नमस्ते सुर्खेतलाई चाहिँ